स्याबास हर्क साम्पाङज्यू, सारा देशभक्तहरू एक ठाउँमा आएर यो देशले कसैको एक इन्च जमिन पनि मिच्या छैन। ल्यान्ड इन्क्रोचमेन्ट भने के, क्रस बोर्डर होल्डिङ भने के, ल्यान्ड अकुपेसन भने के, टेरिटोरियल अकुपेसन भने के? महानायक राजेश हमालको बुद्धि कति ठुलो छ हेर्नु। त्यही भएर हर्क साम्पाङले आफ्नो पार्टीमा स्वागत गर्नुभयो। उहाँ भने त पूर्व राजदूत चुनाबहादुर हमालको छोरो अनि कम्युनिस्ट पार्टीका तात्कालीन महासचिव दरबारै छिरे पनि भेटरान राजनीतिज्ञ केशरजङ रायमाझीको नाति। त्यसकारण उहाँमा विवेक छ, उहाँ पढेको, कुनै खरानी ग्याङ हुँदै हामी यस्तै त हो नि ब्रो, सही रात्रिकालीन खानपिन बिग्रिया मान्छे होइन, उहाँ अनुशासनमा हुनुहुन्छ। त्यसकारण महानायक राजेश हमालले राम्रो सब बुझाइदिनु भएको छ, ट्युसन पढाउनु भएको छ। कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा भन्थे, त्यस्तै होला जस्तो छ। यी केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश वाला यी यो क्याबिनेटको मन्त्रीलाई त मै पढाइदिन्छु ट्युसन। हर्क साम्पाङ एक्लो हर्क साम्पाङ सिङ्गो राजसभामाथि हाबी हुनुभएको छ, भारी हुनुभएको छ। स्याबास हर्क साम्पाङ।